भिड कति वारी र पारी महोत्सवलाई हेर्नेको सवारी।
अब के भनौँ नभनौँ अलमलमै परे म त। नभनौँ छिमेकी होस् भनिनुहोस् भन्नुहुन्छ, फेरि भरे राधा दिदीले मार्नुहुन्छ। भनौँ भनी साध्य छैन। कति मिलाएर ड्रेस लाउनु भएको होला, कति राम्री बनेर आउनु भएको होला। शिवशङ्कर होला, यो आमा सबको सधैँ कल्याण होला। हार्दिक हार्दिक सम्मान छ। त्यो डालाभरि रोटी खाएका छन् सबै स्टेजमा बस्ने 3 पटक टोकी टोकी। ल हेर्नुहोस् त, अचार पनि कति ल्याउनु भएको, ल हेर्नुहोस् त, ओहो डालाको रोटी खान पाइन्छ 10 चोटि। ल हेर्नु यो अचारको भाँडो। धन्य हो शिवशङ्कर होला, कति गर्न सक्नुभएको होला। त्यसैले भन्नु मन लाग्छ, ए रक्सीको पङ्गा, यो आमा यो खासी त हुन्छ भन्छन् मान्छेको मन चङ्गा, नजिक नल्याउनु। हार्दिक हार्दिक सम्मान छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गरौँ। त्यसै गरी जातीय सांस्कृतिक र लोप उन्मुख भएका संस्कृतिहरूलाई जोगाउँ। यहाँ हेर्नुहुन्छ भने गुरुङ मगर के छैन यहाँ यो समूहमा। ब्राह्मण जातिमा खेलिने, ब्राह्मण क्षेत्री जातिमा खेलिने रत्यौली आज सबै जात जातिको भएको छ। यो साझा थलो त्यसैले बनाउन खोजिएको। आदरणीय हाम्रो अध्यक्षज्यू एकचोटि उठिदिन अनुरोध गर्छु। हेर्नुहोस्, तपाईँको शक्ति यिनै मातृशक्ति हुन्। उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष एकछिन अगाडि आइदिन अनुरोध गर्छु। कति राम्रो गलाको माला, यस्तो अध्यक्षज्यूलाई एकचोटि ताली जाला कि नजाला? तपाईँ त भाग्यमानी हो क्या बहिनी। पहिला रत्यौली कार्यक्रमलाई संयोजन गर्ने गरी एकजना अभियन्ताको रूपमा आउनुभएको थियो बहिनी, सामाजिक कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो। यही महोत्सवले उहाँलाई व्यवसाय गर्न सिकायो। आज व्यवसाय मात्र होइन, उद्योग वाणिज्य सङ्घको क्षेत्रमा एउटा आन्दोलनको नेतृत्व गर्ने अभियान लगायो। बहिनीको क्षमता यसै गरी यो स्टेजले हरेकको क्षमतालाई यसै गरी स्थान दिनेछ र उजागर गर्दै लानेछ, स्थापित गर्दै लानेछ। बहिनीको नेतृत्व अहिले उद्योग वाणिज्य सङ्घमा छ। भोलि क्रमशः हेर्नु होला, तपाईँहरूको साथ समर्थन सहयोगबाट बहिनीमा अझ शक्ति भरिनेछ अनि अझै अझै राम्रा कामहरू बहिनीको नेतृत्वमा हुनेछन्। यहाँ यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, एक डालो रोटी रहेछ, खानु भएको छ अचारमा चोबी। एक डालो रोटी रहेछ, सबैले खान पाइयो, अचारमा चोबियो। कति राम्री बनाएछन् क्या तुलै लानी। सत्य सत्य सबैको मन लोभियो, तिमीलाई देख्दा त सत्य सत्य सबैको मन लोभियो। ल हेर्नुहोस् त दुलै कति राम्री, शिरमा टक्क सिन्दुर लाउनुहोस् त दुला दुलै। साँच्चीकै अहिलेसम्म यस्तो दुला दुलै आउनु भएको थिएन। ल हेर्नुहोस् कति राम्रा दुला दुलै, राम्रा देखेर दर्शक पनि हाँसेका, दुला दुलै राम्रा देखेर दर्शक पनि हाँसेका। कुरो बुझिँदैन, हेर्नु न दुलाको टाउकामा 1000 रुपियाँको नोट ट्याक्कै टाँसेका। कति राम्रो हो। लेखनाथ महोत्सव यस्तो हो जस्तोको तस्तो, लेखनाथ महोत्सव यस्तो हो जस्तोको तस्तो। यी दुईटा त बच्चा जन्मियो होला, जन्मियो भने जन्मिन्छ होला कस्तो, यी दुईटाको बच्चा जन्मियो भने जन्मिन्छ होला कस्तो, आमाको रूप हेर्दै झलझली बल्ला जस्तो। हार्दिक हार्दिक सम्मान छ। सबैले भन्नुहोला नेत्र कति बोलेको, सबैले भन्नुहोला नेत्र कति बोलेको। यति राम्रो दुला बाबु हुँदा नाकको फुली खोइ त नि खोलेको, नाकको फुली खोइ त नि खोलेको। हार्दिक हार्दिक सम्मान छ। कति राम्रो भएर आउनुभएको, कति सजिएर आउनुभएको। चटक्क लुङ्गी, त्यही माथि रातो चोली अनि मुगा पोते, त्यही माथि चटक्क रातो घलेकी। सबै सबैलाई हेर्छु मेरा छिमेकी अनि डाँडानाका आमासम्म, जो हेऱ्यो उही राम्रो धपक्क बलेकी, जो हेऱ्यो उही राम्रो धपक्क बलेकी। यति भनेपछि हाम्रो दर्शकका पनि हात दुईटा हात चलेकी। हार्दिक हार्दिक सम्मान छ। दुलै नानी त रहेछौ अझ धपक्क बलेकी। हार्दिक हार्दिक सम्मान छ। अब भने यतैतिर आइदिनु, साँच्चीकै बिहा गरेका नानी तिमी जस्तै छोरछोरी पाइदिनु। अब भने माया।
Please watch GS News Pokhara.